बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। नोमान बिन मालिक अल अन्सारी रदियल्लाहु ताला अन्हुको श्रेष्ठता। नोमान बिन मालिक रदियल्लाहु अन्हु एउटा शीर्ष सहाबी हुन् र उहाँको बुवाको नाम मालिक बिन सालबा थियो, तर यो मालिक बिन सालबा कौकल भन्ने प्रसिद्ध थियो। कौकल भनेर यसले प्रसिद्धि पाएको थियो मालिक बिन सालबाले, जो चाहिँ नोमान रदियल्लाहु ताला अन्हुको बुवा हुनुहुन्थ्यो। नोमान बिन मालिक अल अन्सारी रदियल्लाहु अन्हु चाहिँ अन्सारी र खजरजी सहाबी हुन्। मदिनाबाट यहाँको सम्बन्ध रहेको छ र गजवा बदर अर्थात् बदरको युद्धमा इस्लामको जुन पहिलो युद्ध मुस्लिम र इस्लाम र कुफ्रको बीच भएको थियो, निर्णायक युद्ध भएको थियो, त्यस्तो युद्धमा पनि यहाँ सहभागी हुनुभएको थियो। यहाँ चाहिँ अलिकति अपाङ्ग हुनुहुन्थ्यो र उहुद भन्ने युद्धमा चाहिँ दोस्रो जुन इस्लामको युद्ध भयो 3 हिजरी सम्बतमा मदिनाको उहुद पहाडनिर, त्यसै युद्धमा यहाँ पनि शहीद हुनुभएको थियो। जाबिर रजियल्लाहु ताला अन्हुले यहाँको विषयमा भन्नुहुन्छ, जुन सही मुस्लिमको हदीस हो, नोमान बिन मालिक अल अन्सारी अल खजरजी रजियल्लाहु ताला अन्हुको विषयमा भन्नुहुन्छ कि अतन नबिया सल्लल्लाहु अलैहि वसल्लम अन-नुअमान इब्नु कौकल, किनकि यहाँको नाम, यहाँको बुवा कौकल भनेर प्रसिद्ध हुनुहुन्थ्यो। त्यसले गर्दा भन्नुहुन्छ जाबिर रजियल्लाहु ताला अन्हु कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ नोमान बिन कौकल आउनुभयो। फकाल या रसुल अल्लाह, त भन्नुभयो हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, अरअइता इजा सल्लैतुल मक्तुबा व हर्रमतुल हराम व अहललतुल हलाल अअदखुलु अल जन्ना। अल्लाहु अकबर। स्वर्ग जाने यति यहाँहरूको चाहना थियो, सबैको चाहना हुन्छ, तर कर्म पनि हुनुपर्छ। यहाँ सहाबाहरूलाई कर्म पनि गर्ने गर्थे र स्वर्ग पाउने एउटा लक्ष्य यहाँहरूको थियो। आदरणीय दर्शकवृन्द, भन्नुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर उहाँले के भन्नुभयो नोमान बिन मालिक रजियल्लाहु ताला अन्हु कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यदि मैले फर्ज नमाजहरू पढ्न थालेँ, अर्थात् फर्जहरू नमाज पढेँ र हरामलाई हराम र हलाललाई हलाल ठाने भने के म स्वर्गमा गइहाल्छु? स्वर्गमा प्रवेश गर्न मलाई अनुमति हुन्छ फेरि? फकाल नबी सल्लल्लाहु अलैहि वसल्लम नाम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो हो, अवश्य, यदि हरामलाई हराम हलाललाई हलाल र 5 समयको फर्ज नमाज यदि पढ्यौ भने स्वर्गमा जान्छौ। र एउटा अर्को हदिसमा छ कि वलम अजिद अला जालिका शैया, र यस बाहेक म अन्य कुनै पनि काम गर्दैन, अन्य काम म गर्दिनँ, मात्र 5 समयको फर्ज नमाज, हलाल र हलाल, हरामलाई हराम ठानेर यदि म यति गर्दै यदि आफ्नो जीवन बिताएँ भने कि मरेपछि म स्वर्गमा जान्छु? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो हो, सही हो, त्यसमाथि म कमी बेसी केही गर्दैन भनेर भन्नुभएको थियो भन्ने अर्को हदिसमा पनि छ। सही मुस्लिमको हदिस हो। आदरणीय दर्शकवृन्द, यो सहाबी हुन् नोमान बिन मालिक अल अन्सारी अल खजरजी रदियल्लाहु अन्हु।